हेलो साथीहरू, welcome back to my channel. Hope everyone is doing well and everyone is healthy. सबैजना सन्चै राम्रो हुनुहुन्छ भन्ने एकदमै आशा गर्दछु। फेरि पनि म अर्को नयाँ भिडियो बनाउन जान लागिरहेको छु। आज चाहिँ म यतिकै टिकटक स्क्रोल गरिरहेको थिएँ अनि मलाई चाहिँ लड्डु एकदमै मनपर्छ। That's why today I'm going to make laddu, त्यो पनि बेसनको लड्डु। म चाहिँ यतिकै टिकटक स्क्रोल गर्दाखेरि चाहिँ देखेँ अनि let's try, why not, म पनि बनाउन सक्छु कि सक्दिनँ या फिर कस्तो बन्छ भनेर मलाई नि ट्राई गर्नु मन लाग्यो। त्यही भएर म चाहिँ बेसनको लड्डु बनाउन जान लागिरहेको छु। Let's see. म चाहिँ यो वाला बेसन लिएर आएको छु सेन्चुरीको। So let's start.
मैले चाहिँ अब बेसन हालिसकेँ। अब चाहिँ यसमा हल्का पानी हाल्दै म यसलाई मिक्स गर्छु। म चाहिँ यसमा हल्का हल्का गर्दै बेसन एड गर्दै मिक्स गर्दै गरेछु। हजुरहरू पनि यसै गरी आफूले कतिको ठिक हुन्छ, कतिको थिक हुन्छ, धेरै पातलो पनि होइन तर धेरै बाक्लो गराएर पनि फेरि पछि बुन्दी बनाउँदाखेरि झर्दैन नि त, अनि त्यही अनुसार हेरेर मिक्स गर्दैछु। म चाहिँ यसमा अलिकति फुड कलर एड गर्छु, अलिकति हाम्रो लड्डु जस्तो कलर देखियोस् भनेर, किनभने बेसन त येल्लो कलरै हुन्छ नि, अनि मलाई लड्डु चाहिँ बजारको जस्तो हल्का रेड रेड टाइपको चाहिएको थियो, त्यही भएर फुड कलर एड गरेको छु। त्यो चाहिँ धेरै होइन, अलिकति मात्र एड गरेको छु। म चाहिँ अब बुन्दी बनाउनको लागि कराई बसालेँ।
अब चाहिँ हामी बुन्दी बनाऊँ है त।
अहिले चाहिँ ग्यासको सर्टेजले गर्दा हामीले चाहिँ इन्डक्सन युज गरिरहेको छौँ। अहिले अब इन्डक्सनमा मैले कराई राखेँ। कराई तातिसकेपछि म तेल राख्छु। मेरो चाहिँ कराई तातिसकेको छ। अब चाहिँ म तेल हाल्छु। तेलको लागि चाहिँ म सनफ्लावर तेल युज गर्छु। नर्मली हामी तोरीको तेल खान्छौँ, तर आज चाहिँ सनफ्लावर तेल। तेल चाहिँ तातिसकेको छ। अब म चाहिँ बुन्दी बनाउन गइरहेको छु। हजुरहरू पनि यस्तै भाँडा अब यो नर्मली घरमा भइरहेको छ नि त, यस्तै गरी बनाउनु भयो भने चाहिँ सजिलो हुँदो रहेछ। मैले नि पहिलोचोटि बनाएको, मलाई चाहिँ सजिलै लाग्यो। सुरुमा चाहिँ मलाई गाह्रो हुन्छ कि जस्तो लागिरहेको थियो, तर सजिलो हुँदो रहेछ। म पनि त्यस्तै गरी बनाएको छु, हेर्न सक्नुहुन्छ। म चाहिँ नर्मली क्यामेरामा बोल्दै त भिडियो बनाउनु चाहिँ अलिकति अप्ठ्यारो लाग्यो, त्यही भएर मैले चाहिँ पछिबाट आफ्नो भोइस राखेको छु। हेर्न सक्नुहुन्छ मेरो बुन्दी कति राम्रो भएर तयार भएको छ। म चाहिँ अलि लो हिटमा पकाउनु, यतिखेर चाहिँ बढी हाई हिट भयो भने चाहिँ छिट्टै नै डढ्ने अनि भित्र चाहिँ राम्रोसित नपाकी आउने, त्यो बेसनको फेरि स्मेल आउँछ नि त, त्यही भएर मैले चाहिँ अलिकति लो हिटमा चाहिँ बनाइरहेको छु।
अब चाहिँ हामी चास्नी बनाउनु गइरहेछौँ। त्यसको लागि चाहिँ मैले एक कटोरा चिनी लिएँ। त्यही कटोराको नापले म पानी लिन्छु।
पहिला चिनी हालेर अनि पानी हालेँ नि त, कति छिटो क्रिस्टल हुँदो रहेछ कि जमिसकेको है। अनि मैले चाहिँ त्यो कलर चाहिँ अघि कलर हालेको, फुड कलर हालेको चमचले युज गरेको, त्यही भएर त्यस्तो कलर आएछ। म अलिकति अझै कलर एड गर्छु। त्यो चास्नीमा चाहिँ मैले अघि बनाएको बुन्दी हालेँ। हाल्दा हाल्दै चाहिँ मम्मी पनि आइपुग्नु भयो। अब चाहिँ मम्मीले बनाउँदै हुनुहुन्छ।
साथीहरू, मैले लड्डु बनाइसकेको छु। लु अब हेरौँ है त कस्तो बन्यो। अब म चाहिँ एकैछिन फ्रिजमा राखेँ सेट हुनको लागि। अब चाहिँ म देखाउँछु कस्तो बन्यो, सबैजनाले हेर्नु है त। हेर्नु मैले बनाएको लड्डु। I know it's not perfect, but I think it's very nice. मेरो लागि चाहिँ एकदम राम्रो है, किनभने मैले अहिलेसम्म बनाएको थिइनँ। This is my first try. हेर्नु सबैजनाले। मलाई चाहिँ अलिकति कहाँनिर गाह्रो भयो भन्दाखेरि चाहिँ बनाएँ नि त, बनाएर चास्नीमा हालेर हल्का पकाउनु पर्दो रहेछ। म चाहिँ मतलब भाँडामा हालेर अनि मोलेँ कि, लास्टमा त गोलै बनेन। अनि पछि फेरि युट्युबमा गएर सर्च गरेर हेरेँ, हेरेपछि चाहिँ हल्का पकाउनुपर्छ भनेर फेरि म रिटर्न गरेँ, फेरि पकाएँ। त्यसपछि मेरो यस्तो गोलो बन्यो। म यो ट्राई गरेर भन्छु है त हजुरहरूलाई कस्तो भएछ भनेर। I know it's not perfect and really it's very nice. साँच्चीकै मैले बनाएको लड्डु एकदमै मिठो अनि एकदमै सजिलो तरिकाले बनाएँ है। हजुरहरू पनि घरमा ट्राई गर्नुहोस्, मैले बनाएँ जसरी। यो बनाउन पनि सजिलो अनि मिठो पनि हुन्छ। Thank you for watching. आजको लागि यति नै। नेक्स्टचोटि फेरि म अर्को केही नयाँ चिज बनाउने ट्राई गरेर म भिडियो लिएर आउँछु। सबैजनाले लाइक, कमेन्ट्स अनि सब्सक्राइब गरिदिनु, धेरै माया दिनु मलाई। Thank you so much. Go and like.